S5 लेख्नु, ग्लासवाला आउँछ। अनि फेरि यसको यतापट्टि गएर यस सानो गरे पनि हुन्छ, झुक्केर हो कि 6 लेख्नुहोस्। अब टिक यो मगाएपछि अब बसभित्र बस्नु। बसेपछि पनि ग्लास किन्न जाने। ग्लास बिल हामीले जताततै हुन्छ नि त, त्यही भएर ग्लास किन्न जाने। यहाँ बस पार्कहरू हुन्छ, तर हाम्रो यहाँ बस टर्मिनल खुलेको छैन। कसरी खुलाइदिने हो कमेन्ट गरिदिनु होला है। बस टर्मिनल यहाँ पनि हुन्छ। S6 र S5 को गर्नु। अब यहाँ एउटा ट्री पनि लगाउनु, यसरी जाने हो के गाडी झुक्केर हो कि। गर्नु भएपछि यहाँ तिनवटा हो के S4 लेख्नु, फेरि त्यही रोड आउँछ। त्यो रोडको जहाँसम्म छ त्यहीँसम्म हिँड्नु। फेरि त हाम्रो चलाउनु गयो। फेरि यहाँ ह्यात्तरी S5 लेख्नु, ग्लास बिल आउँछ। ग्लास बिलको यहाँ यता जानु पर्यो। ए नजिकै आइदिनु यता ग्लास बिल। माथि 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 चढ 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 चढ। यहाँ रोकेर S4 लेख्नु। जता गए पनि हुन्छ चेक गर्न चाहिँ। मैले त जहिले यतै माथि गएको थिएँ, त्यही भएर यता गएको छु मैले। यहाँको चेकिङ भइसक्यो। अब यताको पनि चेकिङ भयो। अब गाडीको चेकिङ हेरौँ। यहाँको चेकिङ त बिग्रेछ त, बिग्रेको। अब ओल्ड सिटी जाने, ओल्ड सिटी चाहिँ कार सोरुममा जाँदैछु। कार सोरुममा जाँदैछु कहाँ? कार सोरुम भनेको कार बेच्ने ठाउँ, त्यहाँ त कार हुन्न त्यहाँ यहाँ बस राखिएको ठाउँ। त्यो बस चाहिँ होइन, त्यो बस भनेकोमा डिलिट गर्नु पर्यो। अब यहाँ चाहिँ तपाईँलाई यहाँ देखिरह होइन, कार सोरुमको यतापट्टि के छ त्यसको नाम चाहिँ बिर्सेँ। यहाँलाई चाहिँ बसलाई पार्किङ गरेर 2189को कारलाई मगाउनु।